र त्यसको सँगै अब इन्टरलोकेटर भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ अब किन चाहिँ इन्टरलोकेटर चाहिँ तपाईँको एपोइन्टमेन्ट गरिन्छ भन्दाखेरि चाहिँ जो तपाईँको संविधानसँग जोडिएका जति पनि विवादित तपाईँको क्षेत्र एरियाहरू हुन्छ, या त जस्तो हाम्रो अलग राज्यको मुद्दा छ होइन, त अलग राज्यको मुद्दामा एउटा कन्सियसनेस क्रिएट नभएकोले गर्दाखेरि सबै पक्षको त्यो कुरा बुझ्नुको लागि नै इन्टरलोकेटर एपोइन्टमेन्ट गरेको भनेर हामीले चाहिँ त्यसरी बुझेको छौँ है। किन भन्दाखेरि हाम्रो मूल माग नै त्यही छ, दुईवटा आन्दोलन पनि गरिसक्यौँ होइन। र भारतीय जनता पार्टीले तपाईँको टाइम एन्ड अगेन भनौँ, गोर्खाको सपना मेरो सपना भनेर त प्रधानमन्त्रीले पनि भन्नुभयो होइन। र सँगसँगै अब 2000 के अरे तपाईँको 19को तपाईँको मेनिफेस्टोमा त पर्मानेन्ट पोलिटिकल सल्युसन र हाम्रो जुन चाहिँ जनजातिको जुन चाहिँ छोडिएका जनजाति छ, जुन चाहिँ खोसिएका भनौँ, तिनीहरूलाई जनजातिको दर्जा दिने भनेर लेखेको छ नि। तर अहिलेसम्म त्यस्तो भारतीय जनता पार्टीले सत्तामा रहेर पनि त्यसलाई तपाईँको सम्बोधन गरेको छैन, या त त्यसको एउटा निर्णय लिएको छैन नि त। त अब अहिले अब यो जुन चाहिँ इन्टरलोकेटर अब एपोइन्टमेन्ट गर्ने कुरा छ, एक्चुली अब जुन चिठी छ त्यो चिठी हेर्दाखेरि चाहिँ त्यो चाहिँ फेक लाग्यो। किन भन्दाखेरि इन्टरलोकेटर नर्मली जुन हिसाबले एपोइन्टमेन्ट गरिन्छ र जुन हिसाबले अब इन्टरलोकेटरको लाई तपाईँको अगाडि बढाइन्छ होइन, त्यो त पटक्कै होइन नि त। किन भन्दाखेरि उसको जोग्राफिकल स्कोप भनौँ या त एडमिनिस्ट्रेटिभ रेफरेन्सहरू भनौँ, या त उसको अब उसले के गर्ने कस्तो गर्ने त्यो प्रायः कन्फिडेन्सियलै राख्छ, ताकि भोलिको दिनमा त्यो पोलिटिसाइज नहोस् भन्ने दिशामा नै तपाईँको त्यो प्रकारले चाहिँ पस्केको हुन्छ नि त है। अब यो चाहिँ भयो मेरो पोस्टमा जुन प्रकारले तपाईँको त्यो भित्रको कन्टेन्टहरू मैले पढेँ है, अन्त कन्टेन्ट पढ्दा मलाई लाग्यो यो चाहिँ ठिक होइन, किनभने यहाँ मान्छेहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ भ्रममा राखिँदैछ र एउटा अलगै तपाईँको राजनीति पनि हुँदैछ। र यसैको माध्यमबाट अब बीजेपीलाई पनि सांसदलाई पनि सँगसँगै अब प्रधानमन्त्री, गृहमन्त्री र प्रेसिडेन्टको अफिसको त्यो छवि पनि धुमिल गर्ने एउटा प्रयास हुँदैछ। यो गलत लाग्यो मलाई क्या। त्यसले गर्दाखेरि स्पष्ट रूपले मैले लेखिदिएको कि इन्टरलोकेटर कस्तो प्रकारले चाहिँ तपाईँको एपोइन्टमेन्ट हुन्छ भनेर चाहिँ होइन। दोस्रो कुरा चाहिँ के छ भने म सांसद महोदयलाई पनि रिक्वेस्ट गर्न चाहन्छु। अब उहाँले त्यो पत्र छ भनेर उहाँले भन्नुहुँदैछ, अगर त्यो पत्र सार्वजनिक छ नै भने उहाँले सार्वजनिक गरेर दियोस्, ताकि किनभने यो एउटा समग्र गोर्खा जातिको कुरा हो र गोर्खाहरूको यत्रो लामो सङ्घर्षबाट केही निचोड निस्किन्छ कि भन्ने एउटा सम्भावना देखिँदैछ नि त होइन। र उहाँले त्यो भन्नु पनि भयो, अब तपाईँको त्यो जिटिएसीले के हुँदैन, अब गोर्खाहरूले न्याय पाउँछ भन्ने कुराहरू उहाँले टाइम एन्ड अगेन आफ्नो त पोलिटिकल सम्बन्धमा राख्नु भएको छ नि त हो। अन्त मेरो उहाँलाई पनि आग्रह छ, मैले उहाँलाई के अरे तपाईँको वाट्सएपमा मैले मेसेज पनि गरेँ, एटलिस्ट अगर तपाईँकोमा चिठी छ भने त्यसलाई सार्वजनिक गरिदिनुहोस् होइन, किनभने उहाँ त यत्रो जनताको प्रतिनिधि हो नि त। त प्रतिनिधिले त कमसेकम जनतालाई एउटा कन्फिडेन्समा लिएर त आउने दिनमा इन्टरलोकेटर चाहिँ कस्तो प्रकारले चाहिँ तपाईँको वार्ता गर्नुपर्ने, कसरी बातचित गर्नुपर्ने, त्यो एउटा माहौल तयारी गर्नुपर्ने हो, रादर देन के अरे क्रिएटिङ the confusion होइन। त्यो चाहिँ नहुनुपर्ने जस्तो मलाई चाहिँ लाग्छ।
तपाईँको लाइन कता हो? इन्टरलोक्युटर के यो एउटा केन्द्रबाट इन्टरलोक्युटर नियुक्ति गरिएको छ आधिकारिक रूपमा कि छैन भन्ने लाइन दुईटामा एउटा कुन चाहिँ हो तपाईँको?
होइन, मैले त चिठी देखेको छुइनँ, मलाई थाहा छैन होइन। त्यो त अब भर्बल के अरे सांसदले बोलेको, अब सांसद भनेको त एउटा प्रतिनिधि हो होइन, र सँगसँगै प्रतिनिधि भएकोले गर्दाखेरि
भनेपछि राजु विष्टले झुट बोलिरहेका छन् सांसदले?
अब उहाँ त्यो पदमा बसेर झुट त नबोल्नु पर्ने, किन उहाँले झुट बोल्नु भनेको त तपाईँको यहाँ उहाँले पाएको तपाईँको यहाँ पुरा सम्पूर्ण गोर्खा समुदायको लाई नै अपमान पनि गर्नु, एक अर्को उहाँले पार्टीकै छवि पनि धुमिल गर्नु हो होइन। त इन्टरलोकेटर भनेको त एउटा संवेदनशील विषय हो नि त। अब जे पनि छ उहाँले सार्वजनिक गरिदियो भने त भइगयो नि, अन्त त्यो त स्पष्ट भइहाल्छ नि त होइन। किन हामी पनि अब हामीलाई पनि थाहा छैन एक्ज्याक्टली चाहिँ के हो भन्ने कुरा, किन भन्दाखेरि कुनै पनि तपाईँको प्रेस रिलिज तपाईँको न होम मिनिस्टर भएको छ, न प्राइम मिनिस्टर अफिसबाट भएको छ, न राष्ट्रपति अफिसबाट। जब कि इन्टरलोकेटर जस्तो चिज जब यो क्षेत्रमा लाउँदैछ, के अरे तपाईँको एपोइन्टमेन्ट गर्दैछ भने र हाम्रो तपाईँको मुद्दालाई अब सम्बोधन गर्नुको लागि नै त्यो चाहिँ तपाईँको कदम भारत सरकारले कदम चालेको हो भने त हामीलाई त थाहा हुनु पर्ने नि, जनतालाई थाहा हुनु हुँदैन होइन। तर यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ तपाईँको बीजेपी र तृणमूलको बिचमा त तपाईँको एउटा वाक युद्ध सुरु भइसक्यो नि त। अब यहाँनिर मुख्यमन्त्रीले चिठी पठाइरहेको छ होइन, विरोधमा चिठी पठाइसकिसक्यो होइन र।
एकपल्ट होइन दुईपल्ट चिठी पठाइसक्यो
त नर्मली के छ भन्दाखेरि चाहिँ तपाईँ त्यसको आधारमा अब उहाँले चिठी लेख्दैछ भने अब छ छैन त्यो पनि थाहा छैन मलाई होइन।
त्यसको आधारमा त छ भनेपछि
तर कुरा चाहिँ के छ भन्दाखेरि जुन हिसाबले इन्टरलोकेटरको एपोइन्टमेन्ट हुन्छ र इन्टरलोकेटरलाई जुन कार्य सुम्पेको हुन्छ त्यसमा जो पनि पार्टीहरू छ त्यो पार्टीलाई त त्यसरी चिठी त पठाउँदैन नि त होइन, त्यसरी पठाउँदैन। या त फेरि टर्म्स अफ जुन चाहिँ अब जोग्राफिकल स्कोप र टर्म्स अफ रेफरेन्स त तपाईँको मोटामोटी गृह मन्त्रालयले कहिले पनि सार्वजनिक गर्दैन नि त, हो।
सर्वसाधारणलाई थाहै हुँदैन। तपाईँको तपाईँको भनाइअनुसार चाहिँ
किनभने त्यसमा त स्टेटको अगर स्टेट पार्टी छ भने स्टेटको पनि त उनीहरूले त्यो उनीहरूको पनि त कुराहरू उनीहरूको पनि मन्तव्य बुझ्नु चाहन्छ नि त। तर उनीहरूलाई पहिल्यै दियो भने त उनीहरूले फेरि त तपाईँको ठिकसँगले तपाईँको सायद जवाब पनि नदेला। तर स्टेटले त कहिले पनि तपाईँको विभाजनको पक्षमा त कुरा गर्दैन, होइन।
अच्छा दाजु, त्यसो हो भने तपाईँले भन्नुहुँदैछ एउटा प्राइभेसी राखेर गरिन्छ इन्टरलोक्युटर, विषयवस्तु पनि दिइँदैन, एकजना नाम पनि भनिँदैन भनेर होइन भन्नुहुँदैछ, इन्टरलोक्युटर को नियुक्ति गरिएको छ भनेर।
हजुर
र 2009मा पनि इन्टरलोक्युटर नियुक्ति गरिएको तपाईँलाई थाहा छ, विजय मदन भन्ने होइन, तपाईँलाई थाहा छ।
गरेको, हजुर।
म तपाईँलाई यो लेटर देखाउँछु, स्क्रिनमा पनि जान्छ, यो पढ्नुहोस्, हाइलाइट गरेको तपाईँले पढिदिनुहोस् के लेखिएको छ। यो त सार्वजनिक गरिएको छ नि त।
अब यसमा लेखेको छ कि तपाईँको अब गोर्खाल्यान्ड गोर्खा जनमुक्ति मोर्चा होइन, basically requested for repeal of Darjeeling Gorkha Hill Council Act 1988 and also dropping the proposed bills for creation of an autonomous hill council under the sixth schedule भनेर लेखेको छ नि त, होइन।
गोर्खा जनमुक्ति मोर्चा हो। अर्को त्यहाँबाट अर्को लाइनमा
Vijay Madan has appointed as interlocutor to continue with the dialogue भनेर भनेको छ। तर त्यति बेला यस्तो छ नि, होइन, यहाँ गऱ्यो, तर कुरा चाहिँ के छ भने त्यति बेला त आन्दोलन चल्दै थियो नि त भाइ, त अहिले त आन्दोलन चलेको छैन नि त, होइन।
अब यहाँ त गर्यो नि त, सार्वजनिक गर्यो नि एउटा।
त्यो त एउटा कन्फ्लिक्ट, त्यति बेला त कन्फ्लिक्ट समय थियो नि त। त कन्फ्लिक्ट समयमा तपाईँको इन्टरलोकेटर एपोइन्टमेन्ट गर्छ त हामीलाई पनि थाहा छ, किनभने सो के अरे गोला मोमोको आन्दोलनमा पनि त इन्टरलोकेटर त एपोइन्टमेन्ट गरेको हो नि त।
अच्छा, भनेपछि डिमान्डको कुरामा चाहिँ जुन माग गरिरहेका छन् गोर्खाहरूले, तपाईँहरूले पनि यहाँबाट माग गरिरहनु भएको छ, त्यो पनि एक आन्दोलनै त हो।
हजुर, होइन, त्यो त पक्का हो नि।
आन्दोलन सजामा उत्रिनु मात्रै आन्दोलन होइन नि त।
किन भन्दाखेरि आन्दोलन भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ ग्राउन्डमा उत्रेर विरोध मात्रै होइन।
होइन, यही एपोइन्टमेन्टको कुरामा नि
अहिले त सबै पक्षले त चिठीहरू पनि लेख्न थाल्यो, सबैले नै अहिले प्रेसराइज गर्नु थाल्यो नि त। र यसको समाधान के हो भनेर अब म जान्दिनँ, यसलाई 2026को इलेक्सनमा जोडेर तपाईँको भारतीय जनता पार्टीले हेर्दैछ,
होइन, तपाईँले सार्वजनिक गरिँदैन भन्ने विषयवस्तु जुन प्राइभेसी राखिन्छ भन्ने कुरामा जुन बताउनु भयो नि, यो त सार्वजनिक भएको रहेछ यति बेला त होइन।
होइन। नर्मली के छ भने, होइन, यस्तो छ, नर्मली के छ भन्दाखेरि चाहिँ अगर हजुर होइन यहाँ गरियो, तर त्यति बेला चाहिँ अब गरियो, तर कुरा चाहिँ के छ भन्दाखेरि त्यहाँनिर डायलग मात्रै लेखेको छ नि त, होइन। तर अब यसमा चाहिँ के छ भने गोजा मोमोले चाहिँ डिमान्ड गर्यो तपाईँको सिक्स सेड्युललाई, त अहिले त थाहा छैन नि त केही पनि है हजुर।
जे होस् विषयवस्तु अहिलेको त केही थाहै छैन, न विषयवस्तु थाहा छ न आधिकारिक होइन।
तर अब कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ विषयवस्तु त स्पष्ट छ नि, हामीले अलग राज्य माग्दैछौँ। अलग राज्य माग्ने एउटा तपाईँको त्यसको एउटा के अरे तपाईँको एउटा ब्याकग्राउन्ड पनि छ नि त, होइन। यो भूभाग जुन चाहिँ छ यसलाई संवैधानिक रूपमा त तपाईँको भारतको कन्स्टिट्युसनमा चाहिँ तपाईँको इन्टिग्रेट गर्नुपर्ने हो नि त, होइन। इन्टिग्रेसन गऱ्यो गोर्खाहरू चाहिँ भारतीय हुनु चाहन्छौँ भनेको त हो, होइन। त अब भारतीय हुनुको लागि र यो जग्गालाई इन्टिग्रेसन गर्नु हो भने त पस्ने दैलो त अलग राज्य या त युनियन टेरिटोरी मात्रै त हो, होइन। अरू त कुनै व्यवस्था या त राज्यभित्रको व्यवस्था त हुनै सक्दैन नि त, हो। अन्त त्यसकै आधारमा चाहिँ आज त्यो तकनिकी आधारमा नै त गोर्खाहरूले आन्दोलन गरेको अलग राज्यको लागि, होइन। इभन अब तपाईँले हेर्नुभयो भने स्वर्गीय सुभाष घिसिङले जुन सुप्रिम कोर्टमा जुन चाहिँ एउटा भूभागको विषय लिएर उहाँले कोर्टमा एउटा सुप्रिम कोर्टमा केसै फाइल गर्नुभएको छ नि, लास्टमा सुप्रिम कोर्टले के अब्जर्भेसन, यो त पोलिटिकल हो भने, तर सँगसँगै के छ भने भारत सरकारलाई निर्देश पनि दियो यो भूभागलाई इन्टिग्रेसन गर्नुको लागि चाहिँ न्यायोचित कदम उठाइदियो जस भनेर त्यसमा त लेखेको छ नि त, होइन। त सुप्रिम कोर्टको त्यत्रो अब्जर्भेसनको बादमा पनि यत्रो वर्षसम्म दुईटै सरकार कङ्ग्रेस पनि बीजेपी पनि सुतेर बसिरहेको छ नि त, होइन।
अच्छा, अर्को
र पनि अब चलो है त्यो छँदैछ, र पनि कमसेकम इन्टरलोकेटर आयो भनेर सांसदज्यूले भन्नुभयो, ठिकै छ, त्यसलाई पनि हामी welcome गरौँ नि त, होइन। तर कुरा चाहिँ के छ भन्दाखेरि त्यो फेरि जो चिठी छ उहाँले एपोइन्टमेन्ट भयो, चिठी मसँग छ भन्नुभएको छ नि त, त्यो फेरि चिठीलाई सार्वजनिक किन गर्दैन भाइ? अन्त जसको विषयमा चाहिँ र जसको के अरे जुन जातिले जुन माग गर्दैछ जसको विषयमा र उनीहरूको आउने तपाईँको उनीहरूको पोलिटिकल तपाईँको एसपिरेसनको यसमा कुरा छ, होइन र। त उनीहरूले यो एउटा के अरे नेसनल मेनस्ट्रिममा बग्ने पोलिटिकली मेनस्ट्रिम बग्ने एउटा जुन चाहिँ एउटा चाहना छ, होइन, आज त्यसलाई अगर सम्बोधन गर्दैछ भने र भोलिको दिनमा अगर हामीलाई नै थाहा छैन कि उसको दायित्व के छ, उसलाई के काम दिएको छ भने हामीलाई थाहा छैन भने हामीले कसरी चाहिँ उसलाई भेटेर चाहिँ हामीले आफ्नो बात राख्नु?
किन लुकाएको होला दाजु यो त्यसरी?
अब यो त थाहा छैन, उहाँले बताउनु सक्छ होइन, तर यो चाहिँ गलत हो, म यसो भन्छु। किन भन्दाखेरि यत्रो मान्छेले भोट दिएर उहाँलाई दुईपल्ट जिताएर पठाइसकिसक्यो, त्यो पनि अलग राज्यको डिमान्डमा मात्रै हो होइन। भनिसकेपछि एटलिस्ट उहाँले त आफूलाई जिताएको जनतालाई कन्फिडेन्समा लिएर चाहिँ तपाईँको एउटा माहौल तयारी गर्नुपर्ने हो नि त। सो that इन्टरलोकेटर आउँदाखेरि चाहिँ उसले पुरा कुरा बुझेर जाओस्, यहाँको माग के हो भन्ने कुरा बुझेर जाओस् न त होइन। तर यस्तो प्रकारको तपाईँको खेलाइची गर्नु, यस्तो प्रकारको तपाईँको उहाँले जुन चाहिँ एउटा हत्कण्डा अप्नाउनु भएको छ, मलाई लाग्यो त्यो चाहिँ ठिक होइन। र उहाँलाई मेरो आग्रह पनि छ, मैले उहाँलाई त वाट्सएपमा लेखी पनि दिएको छु, जो पनि छ तपाईँले सार्वजनिक गरिदिनुहोस् होइन। त्यसो गर्दाखेरि अहिले जुन कन्फ्युजन छ बित्थामा, यो कतिवटा फेक तपाईँको जति पनि सामाजिक सञ्जालमा इन्टरलोको एपोइन्टमेन्टहरू आइरहेको छ, भोलिको दिनमा के हुन्छ, हामी बदनाम हुन्छौँ नि त होइन र। त्यो हामी सिरियस छैनौँ भन्ने कुरा चाहिँ बुझ्छ नि त, हाम्रो बिचमा किचलो मचिन्छ त्यो
अच्छा दाजु, अर्को एउटा कुरा पनि उठिरहेको छ, विशेष तपाईँ त एक समय कालिम्पोङ कृषक कल्याण सङ्गठनले भारतीय जनता पार्टीलाई बहुमत दिएर विजय दिलाएको पनि हो, कृषक कल्याण सङ्गठनले सकाएको पनि हो।
हो
त्यसरी नै अब अहिले पनि हामी हेर्दा पनि तपाईँले केन्द्र सरकारसित मिलेर हरेक परियोजनाहरू तपाईँले काम गरिरहनु भएको छ, कृषक कल्याण सङ्गठन त्यहाँ जोडिरहेको छ।
एकदम, हजुर
कता न कता विष्णु छेत्री भाजपासित पनि जोडेको छ कि भन्ने मानिसहरूको हेराइ पनि छ सिधै। अहिले अब यहाँ हेरौँ भने पहाड तराई डुवर्सलाई लिएर राजनैतिक स्थायी समाधानको निम्ति इन्टरलोक्युटर भनेर नै गरिरहेछ नि त कुरा है।
हजुर एकदम
तपाईँ कालिम्पोङ कृषक कल्याण सङ्गठन चाहिँ वान टेक हो कि युटी कि अलग राज्य, छुट्टै राज्य गोर्खाको मात्रै होइन?
होइन सर,
विष्णु छेत्रीको लाइन त त्यही छ नि त, अरू छैन नि त, अहिले पनि भन्नुभयो।
हजुर एकदम
यहाँ अहिले हामी हेर्दैछौँ राजु विष्टले भनिरहेका छन् पहाड तराई डुवर्सलाई लिएर स्थायी राजनैतिक समाधान, तर पहाड तराई डुवर्स गोर्खा बहुल क्षेत्र त भनेर भनेको छैन नि त होइन?
होइन, यसको त अब भूगोल स्पष्ट छ नि,
अब होइन, मैले त्यही भनेको पहाड तराई डुवर्स भनौँ भने गोर्खा बहुल क्षेत्र कहाँ हो? पहाड मात्रै हो, तराई र डुवर्समा त फेरि गोर्खा बहुल छैन होला, त्यसमा त गोर्खा बहुल त आएन नि त, आएर होइन होइन भनिँदा त गोर्खा बहुल क्षेत्र भनिएको छ, भनिएको छैन नि त, पहाड तराई डुवर्स मात्रै भनिँदैछ।
किन छैन, छ नि, होइन छ। तर कुरा चाहिँ के छ भन्दाखेरि सबैले एउटा कुरा नि, हजुर
यी तिनवटालाई लिएर थुम्कालाई लिएर एउटा व्यवस्था भनिँदैछ नि त।
हजुर
अब अलग राज्य हुने लाइन त आउँदैन, आयो र यदि अर्को कुनै व्यवस्था आयो भने पनि त्यति बेला गोर्खाहरूको स्थिति प्रेजेन्स त्यहाँ के हुन्छ भन्ने सवाल उठिरहेको छ यो बिचमा।
हेर्नुहोस्, दार्जिलिङ तराई डुवर्स भनेर जुन हामी अहिले भन्छौँ, यो 18 तपाईँको 66 को दार्जिलिङ डिस्ट्रिक्ट हो। म तपाईँलाई भन्छु, जो चाहिँ पार्सियली एक्सक्लुडेड एरिया थियो, जहाँ इनर लाइन पर्मिट पनि तपाईँको चालु गरेको थियो, ताकि यहाँको जुन चाहिँ तपाईँको के अरे हिल्स जति पनि ट्राइब्स थियो, पहिला त हामी ट्राइब्सै थियो नि त, हिल ट्राइब्सहरूको तपाईँको उनीहरूको जुन चाहिँ कल्चर र तपाईँको ल्यान्ड राइट प्रोटेक्ट गर्नु लागि दिएको हो नि त होइन। त यही भूभाग चाहिँ अहिलेसम्म संविधानमा तपाईँको समावेश भएको छ, इन्टिग्रेसन भएको छैन नि त। त हामीले आन्दोलन किन गर्दैछौँ? हामीभन्दा बेसी जनसङ्ख्या त आसाममा छ नि त, आसाममा गोर्खाल्यान्ड माग्नु पर्यो, किन नमागेको? तर यसको एउटा तपाईँको भौगोलिक सँगसँगै एउटा ऐतिहासिक र एउटा राजनैतिक तपाईँको एउटा कारण छ नि त, एउटा टेक्निकल कारण छ, जसको आधारमा चाहिँ हामीले अलग राज्य माग्दैछौँ नि त। त अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अरू व्यवस्था भन्ने कुरो चाहिँ को सन्दर्भमा तपाईँलाई सानो इक्जाम्पल दिन्छु नि त। तपाईँ संविधान यो भूभागलाई संविधानमा समावेश गर्दैछ भने र युनाइटेड नेसनको जुन चाहिँ आर्टिकल 10 जुन चार्टर छ, जहाँ भारतले हस्ताक्षर गरेको छ भने यो त राज्य हुनुपर्छ नि त, या त युटी हुनुपर्छ, यो चाहिँ केन्द्रसँग जोड्नु पऱ्यो नि त। यो त तपाईँको त राज्यसँग जोडेर राज्यभित्रको व्यवस्था त हुनु सक्दैन नि त। अब तपाईँ दैलोबाट पस्नुहुन्छ कि भेन्टिलेसनबाट घरभित्र पस्नुहुन्छ भन्नुहोस् त? कोही पनि मान्छे घरमा आफ्नो घरमा पस्दाखेरि तपाईँको ऊ या त कसैको घरमा पस्दा दैलोबाट पस्छ नि, भेन्टिलेसनमा पस्ने त चोर भन्छ होइन र। यो एउटा यो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले पुरा यसको तपाईँको धरातल बुझ्नु पऱ्यो नि, मागको धरातल बुझ्नु पऱ्यो र किन चाहिँ इन्टरलोकेटर आउँदैछ, के को लागि बुझ्नु आउँदैछ भने त्यो बुझ्नु पऱ्यो। र हामीले नै आफ्नो ठिकसँगले आफ्नो कुरा राख्नु सक्दैनौँ भने डेफिनेटली भोलिको दिनमा त फेरि त्यही एउटा त्यस्तै खालको तपाईँको व्यवस्थाहरू। अब पहिला पनि इन्टरलोकेटर आयो, तपाईँको डिजिएससीमा हामी टुङ्ग्यौँ, दोस्रो इन्टरलोकेटर आयो तपाईँको जिटिएमा हामी टुङ्ग्यौँ होइन। अब त्यो जिटिएको अवस्था के रहेछ भन्दा त अहिले हालैमा गएको पहिरो र टिस्टाको बाढ पीडितले बताइहाल्यो, न त एउटा घर बनाउनु नसक्ने एउटा व्यवस्था रहेछ नि त होइन र। त एउटा यो मलाई लाग्छ एउटा हाई टाइम हो नि त, एउटा भूभाग अगर संविधानमा र एउटा पुरा सम्पूर्ण जाति नै तपाईँको एउटा भारतीय हुँदैछ भने त हामीले त राज्य नै माग्नु पऱ्यो र राज्यमा नै अडिग बस्नुपर्छ नि त,
जो इन्टरलोक्युटर नियुक्ति हुँदैछ के का लागि नियुक्ति हुँदैछ भनेर पहिल्यै जानकारी चाहिँ हुनु पर्यो।
हुनुपर्छ नि, किन हुनु हुँदैन? किनभने हामीले 3पल्ट सांसद, यो त अब चौथोपल्ट भयो नि, चौथोपल्ट भारत जनता र बङ्गालमा भाजपा सुरु गर्ने नै तपाईँको दार्जिलिङ हो नि त हौ। र अहिले पनि छौँ नि, भाजपाको साथमा छौँ होइन, अहिले केन्द्र सरकारसँग नै गोर्खाहरू त उभिएको छ नि त। त त्यसो हो भने त कमसेकम हाम्रो सांसदले पनि त्यो जुन चाहिँ हामीले विश्वास उनीहरूमाथि छ त्यो विश्वासलाई भेन्टिलेट गर्नु सक्नु पऱ्यो नि माथि, होइन? सांसदलाई त्यही आग्रह छ मेरो, कमसेकम यो कन्फ्युजन हामी बिचमा कन्फ्युजन क्रिएट गर्छ, यो तपाईँको यो छिच्लो तपाईँको त्यो सानो खालको तपाईँको राजनीति उसले नगरोस् न, होइन? जो पनि होस् न, चाहे जिटिए चलाउने होस् या त जो पनि होस्, होइन, चाहे के अरे, तर गोर्खै हो नि त, सबैलाई अलग राज्य त चाहिएको छ नि त। अलग राज्यको विरोधमा त कोही पनि छैन नि त। अलग राज्यको विरोधमा को छ भन्दाखेरि चाहिँ बङ्गाल छ। फेरि बङ्गालमा त तपाईँको यो भूभागै नै त पसेको छैन, पहिला त भारतमा बस्नु पऱ्यो, त्यसको बादमा बङ्गालमा बस्छ त, होइन र? त बङ्गालले त आफ्नो पोलिटिकल के अरे उसले त आफ्नो राजनीति सेकिरहेको छ नि त, हामीलाई त्यसो केही भन्नु छैन। तर कुरा चाहिँ के छ भने निर्णय चाहिँ केन्द्र सरकारले नै लिने हो र केन्द्र सरकारलाई निर्णय लिनुमा तपाईँको दुईजना हाम्रो कमसेकम एउटा राज्यसभामा एउटा लोकसभामा सांसदहरू छ, उनीहरूले पनि ठिकसँगले चाहिँ यसको तपाईँको धरातल चाहिँ बुझाइदिनु सक्नु पऱ्यो नि। जहाँसम्म बुझेको छ त्यही कारण त पर्मानेन्ट पोलिटिक्स सल्युसन भनेर मेनिफेस्टोमा लेखेको छ नि त, होइन? तर हामी चाहिँ तपाईँको एकबद्ध चाहिँ हुनुपर्छ, अलग राज्यमा नै अडिग भएर हामीले यसलाई चाहिँ सबलीभूत चाहिँ गर्नुपर्छ।